नेपाल 4K television अब तपाई सँगसँगै।
नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म अनुजा पराजुली। सुरु गरौं प्रमुख समाचारका शीर्षकहरूबाट। निवर्तमान सांसद सुहाङ नेम्बाङ नेतृत्वको प्रतिनिधि मण्डल र प्रधानमन्त्री कार्कीबीच भेटवार्ता। प्रतिनिधि सभाको निर्वाचन तोकिएकै समयमा हुनुपर्नेमा जोड। नेपाल बार एसोसिएसनको 70औं स्थापना दिवस सम्पन्न। प्रत्येक वर्ष पुस 7 गते बार दिवस मनाउँदै आएको उल्लेख। पार्टीका कार्यकर्ता तथा मतदातालाई महामन्त्री थापाको सम्बोधन। 15औं महाधिवेशनमा सभापतिमा उम्मेद्वारी दिने घोषणा। अमेरिका र भेनेजुएला बीचको तनाव थप बढ्दै अन्तर्राष्ट्रिय जल क्षेत्रमा शंकास्पद तेल ट्याङ्कर अमेरिकाको नियन्त्रणमा। र एसीसी 19 वर्ष मुनिको एसिया कप क्रिकेटको उपाधि पाकिस्तानलाई। प्रतियोगितामा 8वटा टोली सहभागी। अब समाचार विस्तारमा। प्रधानमन्त्री सुशीला कार्कीले मुलुकमा शान्ति र स्थिरताका लागि प्रतिनिधि सभाको निर्वाचन तोकिएकै समयमा हुनुपर्नेमा जोड दिनुभएको छ। आइतबार सिंहदरबारमा इलाम क्षेत्र नम्बर 2 का निवर्तमान सांसद सुहाङ नेम्बाङ नेतृत्वको प्रतिनिधि मण्डलसँगको छलफलका क्रममा प्रधानमन्त्री कार्कीले वर्तमान सरकार चुनाव गराउनकै लागि आएकाले अब कुनै दुविधा नराखी चुनावको तयारी गर्न आग्रह समेत गर्नुभयो। उहाँले शान्ति स्थापना र कानूनको शासन बहालीमा सफलता मिलेको बताउनुभयो। प्रधानमन्त्री कार्कीले अब मुलुकको नेतृत्व गर्न युवाहरू अग्रसर हुनुपर्ने उल्लेख गर्नुभयो। नेम्बाङले इलाममा बाढी पहिरोका कारण क्षतिग्रस्त राजमार्ग र पुल पुनः निर्माणमा तदारुकता देखाउनु पर्ने भन्दै प्रधानमन्त्रीको ध्यानाकर्षण गराउनु भएको थियो। प्रधानमन्त्री कार्कीले हालै भौतिक पूर्वाधार मन्त्री कुलमान घिसिङले स्थलगत अवलोकन निरीक्षण गरी फर्किएको र यस विषयमा सरकार गम्भीर रहेको जानकारी दिनुभएको प्रधानमन्त्रीको निजी सचिवालयले जनाएको छ। सूचना तथा संचार प्रविधि मन्त्री जगदीश खरेलले भ्रष्टाचार अन्त्य गर्दै सुशासन कायम गर्ने कुरामा जेनजी युवाहरूले सरकारलाई खबरदारी गर्नुलाई अन्यथा लिन नहुने बताउनु भएको छ। आइतबार मन्त्रालयमा पदबहाली गरेको 3 महिनाको अवधिमा भएका मन्त्रालयगत उपलब्धिहरू सार्वजनिक गर्दै मन्त्री खरेलले जेनजी युवाका विभिन्न समूहहरूले अघि सारेका मागप्रति सरकार जानकार रहेको भन्दै देशमा सुशासन कायम गर्ने कुरामा खबरदारी गर्न सडकमा जानु, शान्तिपूर्ण प्रदर्शन गर्नुलाई अन्यथा लिन नहुने बताउनु भएको हो। उहाँले जेनजी आन्दोलनको जगमा बनेको वर्तमान सरकार सुशासन, भ्रष्टाचार नियन्त्रणका लागि निर्मम रूपमा कार्य गर्दै अघि बढिरहेको जिकिर गर्नुभयो। सरकार तोकिएको समयमा नै निर्वाचन गर्न प्रतिबद्ध रहेको भन्दै उहाँले निर्वाचनको वातावरण सहज बन्दै गएको दावी गर्नुभयो।
ती उपलब्धिहरू मन्त्रालयगत उपलब्धिहरू हुन्, यो कुरा यहाँहरूलाई निवेदन गर्न चाहन्छु। यो 3 महिनाको अवधिमा 30वटा उपलब्धिहरू यस प्रकार रहेका छन्। स्वर्गीय पत्रकार सुरेश रजकलाई यस मन्त्रालयको सिफारिसमा गृह मन्त्रालय मार्फत नेपाल सरकारबाट पत्रकार शहीद घोषणा गरिएको तथा स्वर्गीय पत्रकार सुरेश रजकको परिवारको सदस्यलाई सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मातहतमा रोजगारी उपलब्ध गराइएको छ। जेनजी डेटा प्याक कार्यान्वयनमा आएको। एनसेलले जेनजी प्याक कार्यान्वयनमा ल्याएको यस योजना अन्तर्गत साबिकमा रु 399मा उपलब्ध सेवा जेनजी पुस्ताका विद्यार्थी लक्षित गरी उनीहरूका लागि 299मा उपलब्ध गराई थप 5 GB डेटाको समेत सुविधा थप गरिएको छ। संरक्षण मुद्रण नियमावली 2082 पारित भएको छ।
सुरक्षण मुद्रण नियमावली 2082 पारित भई सुरक्षण मुद्रण केन्द्र सञ्चालनको लागि कर्मचारी समेतको व्यवस्थापन गरिएको छ।
त्यस्तै मन्त्री खरेलले आफ्नो कार्यकालमा पत्रकार सुरेश रजकलाई शहीद घोषणा, आम संचार क्षेत्रमा सूचना तथा प्रसारण विभागबाटै अनलाइन दर्ता तथा नवीकरण, निशुल्क वाइफाई इन्टरनेट जडान लगायतका काम भएको जानकारी दिनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले भाद्र 24 गतेको विध्वंसमा जेनजीहरूको हात नरहेको जिकिर गर्नुभएको छ। आइतबार विराटनगरमा आयोजना गरिएको नेपाली कांग्रेस र नेपालको यात्रा हिजो आज र भोलि चुनौती, अवसर र सम्भावनाबारे युवासँग संवाद कार्यक्रममा बोल्दै नेता कोइरालाले भाद्र 23 गते गरिएको जेनजी आन्दोलन अत्यन्त शान्तिपूर्ण र युवाहरूको आवाज अभिव्यक्त भएको बताउनुभयो। भाद्र 24 गते गरिएको विरोध विद्रोह भन्दा पनि विध्वंस भएको बताउँदै उहाँले त्यसमा जेनजी युवाहरूको हात नरहेको बताउनुभयो। उहाँले भाद्र 23 गतेको घटनाका दोषीलाई मात्र नभई भाद्र 24 गतेका घटनाका दोषीलाई समेत कारबाही हुनुपर्ने माग गर्नुभयो।
कस्तो खाले विद्रोह हो भन्ने सोचौँ हामी। विद्रोह गर्ने एउटा कुरा हो, तर त्यसले के मेसेज दिन्छ उसलाई, माने समाजलाई भन्ने कुरा हामीहरूले बुझ्न जरुरी छ। क्याम्पसेसहरूलाई राजनीतिकरणबाट हटाउनु पर्यो भन्ने जुन छ त्यो हामीहरूले सोच्नुपर्ने हुन्छ। एउटै मिडियममा पढाउनु पर्छ र त्यो हामीहरूले अङ्ग्रेजी राम्रो बनाउनु पर्यो। तपाईँहरूको इङ्ग्लिस मिडियममा पढाउने होइन कि इङ्ग्लिस सब्जेक्ट राम्रो बनाएर अगाडि लग्नुपर्छ भन्ने उहाँहरूको थियो।
कांग्रेस विराटनगर महानगर समितिले आयोजना गरेको सो कार्यक्रममा युवा र जेनजीहरूको प्रश्नको उत्तर दिँदै नेता कोइरालाले शिक्षामा भइरहेको राजनीतिकरणका कारण शिक्षाको गुणस्तर खस्किएको धारणा व्यक्त गर्नुभयो। उहाँले शिक्षाबाट राजनीतिलाई हटाउनै पर्ने जिकिर गर्दै अंग्रेजी र नेपाली माध्यमका नाममा भइरहेको पढाइले दुई प्रकारका नागरिक उत्पादन भइरहेको बताउनुभयो। कानून व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले 70औं स्थापना दिवस मनाएको छ। दिवसका अवसरमा सोमबार बार परिसर रामशाह पथमा पहिलो बार कार्य समितिमा रहेका कार्यसमिति सदस्यहरूको तस्विरमा माल्यार्पण गरेर बार डे मनाइएको हो। कार्यक्रममा प्रधान न्यायाधीश प्रकाश मानसिंह राउत लगायत माल्यार्पण कार्यक्रममा सहभागी हुनुभएको थियो। बार एसोसिएसनका अध्यक्ष डाक्टर विजय प्रसाद मिश्रले बार दिवस 2082 विभिन्न कार्यक्रमको आयोजना गरी देशैभरका कार्यालयहरूमा मनाइएको जानकारी दिनुभयो। उहाँले नेपालको न्यायपालिकालाई स्वच्छ, निष्पक्षका साथै मुलुकमा संविधानवाद स्थापनाका लागि बार सदैव तत्पर रहेको बताउनुभयो।
क्रियाशील छौँ। नेपालको न्यायपालिकालाई स्वच्छ, निर्भीक, निष्पक्ष र नेपालको हाम्रो मुलुकको सार्वभौमिकता, अखण्डता र यो मुलुकमा संविधानवाद स्थापनाको लागि न्यायपालिकालाई एकदम कारगर राख्नको लागि बार एसोसिएसन सधैँ तत्पर छ, तत्पर रहनुपर्छ भन्ने कुरालाई जोड दिनको लागि हाम्रो पूर्वजले।
2013 साल पुस 7 गते स्थापना भएको बार एसोसिएसनले प्रत्येक वर्ष पुस 7 गते बार दिवस मनाउँदै आएको छ। नेकपा एमालेका सचिव एवं कोशी प्रदेश इन्चार्ज शेरधन राईले कोशी प्रदेश सरकारको मन्त्रीमण्डल चाँडै नै पुनर्गठन गर्न लागि जानकारी दिनुभएको छ। सोमबार विराटनगरमा संचारकर्मीसँग कुरा गर्दै राईले यसअघि भएको सहमति अनुसार नै कोशी प्रदेशको मन्त्रीमण्डल पुनर्गठन हुने बताउनु भएको हो। उहाँले कांग्रेस र एमाले बीच भएको सहमति अनुसार नेतृत्व भने तोकिएको समयमा परिवर्तन हुने जिकिर गर्नुभयो। राईले वर्तमान सरकार निर्वाचन गराउने भन्दा पनि राजनैतिक दलहरूबीच द्वन्द्व बढाउन लागि परेको बताउँदै निर्वाचन हुने अवस्था आए आफूहरू निर्वाचनका लागि तयार रहेको बताउनुभयो। उहाँले संविधानलाई लिकमा ल्याउनका लागि संसद पुनर्स्थापना, सर्वपक्षीय सरकार, संविधान संशोधन र त्यसपछि निर्वाचन गर्नुपर्ने जिकिर गर्नुभयो।
हस्तान्तरण गर्ने कुरामा हामी प्रवेश गरेका छैनौँ।
अब त्यो नेपाली कङ्ग्रेस र हाम्रो बीचको एउटा सहकार्यबाट हामी चाहिँ अगाडि बढिरहेका छौँ। यदि त्यो विषयले प्रवेश पायो भने त्यो छलफल हुन्छ र हामी एउटा टुङ्गोमा चाहिँ पुग्छौँ। तर अहिले हामी त्यो विषयमा प्रवेश गरेका छैनौँ। मुलुकलाई संवैधानिक बाटोमा लिएर आउनको निम्ति संसद पुनर्स्थापना, सर्वपक्षीय सरकार, संविधान संशोधन र ताजा चुनाव मात्रै देशको सङ्कटको समाधान हुन सक्छ भन्ने हामीले प्रष्ट रूपमा चाहिँ हामीले भनेका छौँ।
सचिव राईले 11औं महाधिवेशनको क्रममा स्पष्ट दुई प्यानलमा नेतृत्वका लागि निर्वाचन भएको भए पनि पार्टी एक ढिक्का रहेको बताउनुभयो। उहाँले हारेकाहरूको सम्मान र जित्नेहरूलाई सहयोग गर्ने गरी पार्टी जिम्मेवारी दिने जानकारी दिनुभयो। मधेस प्रदेश सभाका नवनिर्वाचित सभामुख राम आशिष यादवले लोकतान्त्रिक मूल्य मान्यता अनुसार प्रभावकारी, उत्तरदायी र मर्यादित रूपमा प्रदेश सभा सञ्चालन गर्ने बताउनु भएको छ। सोमबार जनकपुर स्थित प्रदेश सभा सचिवालयमा पुगेर पदभार ग्रहण गर्दै सभामुख यादवले आफू कुनै दलको प्रतिनिधि नभई साझा अभिभावकका रूपमा लोकतान्त्रिक मूल्य मान्यता अनुसार प्रदेश सभा सञ्चालन गर्ने बताउनु भएको हो। विरोध लोकतन्त्रको आत्मा भए पनि विरोध मर्यादित र समाधानमुखी हुनुपर्नेमा उहाँले जोड दिनुभयो। यादवले विषयगत समितिहरूलाई सक्रिय बनाउँदै विधेयकहरूमाथि प्रभावकारी ढंगले छलफल, संशोधन र सहमति निर्माणमा सभामुखको भूमिकालाई प्रभावकारी बनाइने बताउनुभयो।
तऽ मधेश प्रदेश सभा के 19टा जे सचिवालय अछि, सभामुख, उपसभामुख, दल के नेता सबके, समिति के सभापति सबके, सचिवालय के कुशल हिसाब से व्यवस्थापन और मुख्य तऽ कही तऽ आइ के प्रमुख जे अपने सब चाहै छलै जे आइ के महत्वपूर्ण निर्णय अपने की केलिए, तो महत्वपूर्ण निर्णय छै जे मधेश प्रदेश सभा एकटा एहन चीज रहे जाहिसँ सरकार के जवाबदेहिता, पारदर्शिता, हरेक चीज एहिठमन एहन हिसाबसँ जे है से अहाँके एन बने, कानून बने, जाहिसँ और एकटा रणनीतिक योजना बनाई, जे योजना बना कऽ प्रदेश में सुशासन हुए।
उहाँले सभामुख नहुँदा उपसभामुखले खेल्नुभएको भूमिकाको प्रशंसा गर्नुभयो। राजनीतिक दलहरूबीच संवाद र सहकार्यलाई बढावा दिँदै आफू अघि बढ्ने उहाँको भनाइ छ। जेनजी नेता मिराज ढुङ्गानाले नेतृत्वको समूहले आज काठमाडौँको माइती घरमा आन्दोलन सुरु गरेको छ। अन्तरिम सरकार विरुद्ध उक्त समूहले आज बिहानदेखि माइती घरमा विरोध प्रदर्शन गरिरहेको छ। आन्दोलनमा सहभागी जेनजी युवाहरूले सरकार विरुद्ध नाराबाजी गर्दै प्रधानमन्त्री सुशीला कार्कीको राजीनामा मागेका छन्। जेनजीका विगतका माग पूरा नगरेको भन्दै उनीहरूले सरकार विरुद्ध आन्दोलन सुरु गरेका हुन्। माइती घरमा डाक्टर निकोलस भूषालको समूह पनि देखिएको छ। प्रदर्शनका कारण माइतीघर, थापाथली, बबरमहल लगायतका क्षेत्रमा ट्राफिक व्यवस्थापनमा समस्या भएको छ। त्यस क्षेत्रमा सुरक्षा निकायको बाक्लो उपस्थिति छ। आन्दोलनका लागि भेला भएका जेनजी प्रदर्शनकारीलाई प्रहरीले तितर बितर पारिरहेको छ। भूषाल सहित केही युवालाई नियन्त्रणमा लिइएको छ। केही घाइते पनि त्यहाँ पुगेका छन्। प्रशासनको अनुमति बिना कार्यक्रम गरिएको भन्दै प्रहरीले उनीहरूलाई त्यहाँबाट हटाएको छ। नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले पार्टीको 15औं महाधिवेशनमा सभापतिमा उम्मेद्वारी दिने घोषणा गर्नुभएको छ। सोमबार काठमाडौँमा क्षेत्र नम्बर 6 का पार्टीका कार्यकर्ता तथा मतदातालाई सम्बोधन गर्दै महामन्त्री थापाले आफू पार्टीको आगामी महाधिवेशनमा सभापतिको उम्मेद्वार भएको बताउनु भएको हो। उहाँले समयमा नै पार्टीको महाधिवेशन गर्न आफू क्रियाशील रहे पनि विभिन्न स्थानमा क्रियाशील सदस्यको काम ढिला भइरहेको बताउनुभयो। अहिले पनि केही नेताले महाधिवेशन सार्ने कुरा गरिरहेको भन्दै उहाँले पार्टीको महाधिवेशन सम्पन्न नभई आम निर्वाचनमा सहभागी नहुने स्पष्ट पार्नुभयो। उहाँले नियमित महाधिवेशनलाई अवरुद्ध गर्ने काम भए विशेष महाधिवेशनले भए पनि एउटा परिणाम निकाल्ने बताउनुभयो। त्यस्तै महामन्त्री थापाले संविधानलाई सही दिशामा ल्याउनका लागि फागुन 21मा निर्वाचन हुनुपर्ने र संविधानलाई सही दिशामा ल्याउने प्रमुख जिम्मेवारी कांग्रेसले निर्वाह गर्नुपर्नेमा जोड दिनुभयो। निर्वाचनपछि भ्रष्टाचार र कुशासन अन्त्यका साथै कुनै पनि संस्थालाई दलीयकरण गर्ने प्रवृत्तिलाई कांग्रेसले अन्त्य गरेर अगाडि बढ्ने उहाँको भनाइ छ।
यो व्यवहारिक पाटो भयो, यो हुन्छ, चल्छ। तर त्योभन्दा अलग्ग हामीले कहाँनिर हेर्नुपर्छ भने काङ्ग्रेस हुने कुराको अर्थ भनेको काङ्ग्रेस यो राष्ट्रको राष्ट्रिय शक्ति हो, यसको मुटुको धड्कन हो, यो आत्मा हो, यो केन्द्र हो यो, र यसले त्यो दृष्टि राख्नुपर्छ, यसले सम्हाल्नुपर्छ। हिजो त्यो बेला हिंसा नेपालको सबभन्दा ठुलो समस्या थियो, हामीले सम्हाल्यौँ नि त। आजको दिनमा फेरि के भएको छ? आज फेरि एउटा ठुलो अनिश्चय छ, चुनाव हुन्छ कि हुँदैन, होला कि नहोला, चुनाव भएन भने के होला, चुनाव हुँदै गर्दा शान्तिपूर्ण होला कि नहोला, एउटा पाटो हो त्यो। यो कुराको सन्दर्भमा नेपाली कङ्ग्रेस पार्टीको तर्फबाट पार्टीको आधिकारिक निर्णयमा टेकेर मैले भन्नुपर्छ कि फागुन 21 गते चुनाव गर्ने कुरा अनिवार्य छ। चुनावको परिणाम के होला, हाम्रो लागि कति अनुकूल होला, कति प्रतिकूल होला, त्यो हाम्रो आन्तरिक विषय हो। हामी छलफल गरौँला, त्यसलाई अनुकूल बनाउने कोसिस गरौँला, थप मेहनत गरौँला, हाम्रा कुरा भनौँला। तर फागुन 21 गते चुनाव हुने कुरा किन आवश्यक छ भने संविधान ट्र्याकभन्दा बाहिर गएको छ, लिकभन्दा बाहिर गएको छ। संविधानलाई ट्र्याकमा फर्काउन, लिकमा फर्काउनका निम्ति फागुन 21 गते निर्वाचन गर्ने, निर्वाचनले नयाँ संसद ल्याउँछ अनि त्यो नयाँ संसदले बिस्तारै फेरि यसलाई आफ्नो काम गर्ने। किनकि नेपालमा हामीले चुकेको कुरा भनेको 15 सालमा पार्लियामेन्ट आयो, त्यो पार्लियामेन्ट आनन्दले 5-5 वर्षमा निर्वाचन हुने अवस्था बनेको भए नेपाल आज अर्कै ठाउँ पुगेको हुन्थ्यो।
उहाँले निर्वाचनमा जाँदा यस अघि भएका कमजोरीप्रति जनता समक्ष क्षमा माग्दै त्यसलाई नदोहोर्याउने प्रतिबद्धता जनाउनु पर्ने बताउनुभयो। अब पनि तोकिएको समयमा निर्वाचन हुन नसके देश अनिश्चिततातर्फ फर्कने उहाँले बताउनुभयो। विदेशी नागरिकले मात्र प्रवेश गर्न पाउने कानूनी व्यवस्था उल्लंघन गर्दै क्यासिनोमा नेपालीहरूलाई लुकीछिपी प्रवेश दिएपछि नियन्त्रणमा लिएको छ। प्रहरीले विराटनगरमा सञ्चालित दुई क्यासिनोमा छापा मारेर सञ्चालक सहित 20 जना नेपाली नागरिकलाई पक्राउ गरेको छ। लामो समयदेखि नेपालीहरूलाई प्रवेश दिएर जुवा खेलाउने गरेको गुनासो आइरहेको बेलामा प्रहरीले गैराती छापा मारेर नेपालीहरूलाई रंगेहात पक्राउ गरेको हो। क्यासिनोमा नेपाली नागरिक खुलेआम खेलिरहेको भेट्टाएपछि प्रहरीले दुवै क्यासिनोका सञ्चालकलाई पनि पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक एसपी कवित कटुवालका अनुसार विराटनगर स्थित बिग होटलभित्र सञ्चालित च्याम्पियन जोन क्यासिनो र रत्ना होटलभित्रको गोल्डेन क्यासिनोमा प्रहरीले एकैसाथ छापा मारेको थियो। राति 11 बजे गरिएको उक्त कारबाहीका क्रममा गोल्डेन क्यासिनोका सञ्चालक लोकेन्द्र बहादुर बस्नेत र च्याम्पियन जोन क्यासिनोका सञ्चालक रामकृष्ण गौतम पक्राउ परेको प्रहरीले जनाएको छ। प्रहरीले रत्ना होटलको क्यासिनोबाट 14 जना र बिग होटलको क्यासिनोबाट 6 जना गरी कुल 20 जना नेपालीलाई रंगेहात नियन्त्रणमा लिएको छ। पक्राउ परेका सबैलाई हाल जिल्ला प्रहरी कार्यालय मोरङमा हिरासतमा राखिएको छ। प्रहरीले पक्राउ परेकाहरू विरुद्ध सोमबार जुवा ऐन अन्तर्गत मुद्दा दर्ता गरी थप कानूनी प्रक्रिया अघि बढाउने तयारी गरेको प्रहरीले जनाएको छ। आइतबारदेखि सप्तरीको तिरहुबाट हराइरहेका 4 जना बाल बालिकालाई सोमबार सशस्त्र प्रहरीले फेला पारेको छ। उनीहरूलाई सशस्त्र प्रहरी बल नेपाल सुरक्षा बेस भारदहको सुरक्षा फौजले सप्तरी जिल्लाको हनुमान नगर कंकालिनी माई नगरपालिका 1 कोशी ब्यारेजबाट फेला पारेको हो। फेला परेकाहरूमा सोही जिल्लाको तिरहुत गाउँपालिका 3 गोइठी बस्ने अन्दाजी 7 की सृष्टि कुमारी सरदार, 7 वर्षीय कुमारी सरदार, 8 वर्षीय आरोसी सरदार र 6 वर्षीय कृष्ण सरदार छन्। उनीहरूलाई गस्तीमा रहेको सुरक्षा फौजले शंका लागि सोधपुछ गर्दा आफ्नो घर ठेगाना तथा कहाँ के को लागि जान हिँडेको भन्ने समेत खुलाउन नसकेपछि नियन्त्रणमा लिएको थियो। आफू खुसी घरबाट हिँडेको र अलपत्र अवस्थामा फेला परेका बाल बालिकाहरूलाई नेपाल प्रहरी, स्थानीय जनप्रतिनिधि तथा बासिन्दाको रोहबरमा उनीहरूका अभिभावकको जिम्मा लगाई पठाइएको छ। उनीहरूलाई कसैले ललाई फकाई गरेर ल्याएको हुन सक्ने अनुमान गरिएको छ। अमेरिका पठाइदिन्छु भन्दै ठगी गर्ने व्यक्ति पक्राउ परेका छन्। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी अमेरिका पठाइदिन्छु भन्दै रकम ठगी गरेको आरोपमा धादिङको नीलकण्ठ नगरपालिका 13 घर भई ललितपुरको ललितपुर महानगरपालिका 4 बस्ने 24 वर्षीय सुजन आले मगर पक्राउ परेका हुन्। सुजनले अमेरिका पठाइदिन्छु भन्दै एकजना पीडितबाट 2,55,000 रुपैयाँ लिई सम्पर्कविहीन भएको भन्ने पीडितको उजुरीका आधारमा काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरीले उनलाई काठमाडौँ महानगरपालिका 11बाट पक्राउ गरेको हो।
उनलाई आवश्यक अनुसन्धान तथा कारबाहीका लागि वैदेशिक रोजगार विभाग पठाइएको छ। कर्णालीको मौलिक पर्व संरक्षण गर्न जुम्लामा ठुली भैली खेल्न सुरु गरिएको छ। पछिल्लो समय भैली खेल्ने चलन हराउँदै गए पनि त्यहाँका स्थानीयवासीले परम्परा बचाउनकै लागि भैली खेल्न सुरु गरेको तिला गाउँपालिका 1 का स्थानीय शेरबहादुर राउतले बताउनुभयो। पुस महिनाको प्रतिपदाका दिनदेखि खेलिने ठुली भैली जुम्ला सहित कर्णालीका पाँचै जिल्लामा खेलिन्छ। पहिले मनमिल्ने बुढापाका, बालबालिका, युवा युवतीका समूह बनाएर 4-5 दिन खेलिने भैलीको महत्व बिस्तारै घट्न थालेको तिला गाउँपालिका स्थानीय हरिचन्द्र बुढाको भनाइ छ। कर्णालीको मौलिक पर्वलाई थप संरक्षण गर्न गाउँका बुढापाका मिलेर अहिले ठुली भैली खेल्न थालेका छन्। भैलीमा सबै साथी सङ्गी मिली नयाँ पहिरनमा सजिएर आफन्तजनका घर घरमा गएर भैली खेल्ने चलन रहेको तिला 1 का स्थानीय कर्ण राउतले बताउनुभयो। 123औं शताब्दीतिर जुम्लाका राजा बलिराजको पालादेखि सुरु भएको हिउँदे याममा खेलिने ठुली भैली खेल्ने चलन हराउँदै जान थालेकामा बुढापाका चिन्तित छन्। दशक अघिसम्म हिउँद महिनामा खेलिने भैलोलाई स्थानीय स्तरको महत्वपूर्ण पर्वका रूपमा मानिन्थ्यो। खास गरी कर्णालीमा पुस महिनामा फुर्सद हुने, सबैले सबै काम सकाएर बसिरहेको बेला सबै मिलेर रमाइलो गर्दै हिउँदको महिनामा ठुली भैली खेल्ने चलन रहिआएको छ। औँसीदेखि पञ्चमीसम्म 5 दिन खेलिने भएकाले यसलाई ठुली भैलो भनिन्छ। अब अर्थ समाचार। वीरगञ्ज भन्सार कार्यालयले चालु आर्थिक वर्षको 5 महिनामा रु 96 अर्ब 38 करोड राजस्व संकलन गरेको छ। कार्यालयले गत आर्थिक वर्षको 5 महिनाको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा भने रु 12 अर्ब 1 करोड अर्थात् 14% बढी राजस्व संकलन गरेको हो। कार्यालयले गत आर्थिक वर्षको 5 महिनामा भने रु 84 अर्ब 37 करोड राजस्व संकलन गरेको थियो। वीरगञ्ज भन्सार कार्यालयका प्रमुख भन्सार प्रशासक विष्णु प्रसाद गेवालीले चालु आर्थिक वर्षको 5 महिनामा राजस्व संकलन उत्साहजनक रहेको बताउनु भएको छ। कार्यालयले मंसिर महिनामा रु 21 अर्ब 33 करोड राजस्व संकलन गर्ने लक्ष्य राखेको थियो, तर कार्यालयले सो महिनामा मात्रै लक्ष्यको 98% अर्थात् रु 20 अर्ब 80 करोड राजस्व संकलन गरेको छ। प्रमुख भन्सार प्रशासक गेवालीले चालु आर्थिक वर्षको 5 महिना मध्ये सबैभन्दा धेरै राजस्व पनि मंसिर महिनामा संकलन भएको बताउनु भएको छ। साउनमा रु 18 अर्ब 44 करोड, भदौमा रु 20 अर्ब 73 करोड, असोज महिनामा रु 19 अर्ब 9 करोड राजस्व संकलन भएको थियो। त्यस्तै कार्तिक महिनामा रु 17 अर्ब 33 करोड र मंसिर महिनामा भने रु 20 अर्ब 80 करोड राजस्व संकलन भएको छ। भन्सार विभागले वीरगञ्ज भन्सार कार्यालयलाई वर्षभरिमा रु 2 खर्ब 73 अर्ब 39 करोड राजस्व संकलन गर्ने लक्ष्य दिएको छ। हालसम्मको 5 महिनामा वार्षिक लक्ष्यको 87% राजस्व संकलन भएको बताइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका र भेनेजुएला बीचको तनाव थप बढ्दै गएको छ। अमेरिकी तटरक्षक बलले भेनेजुएला नजिकैको अन्तर्राष्ट्रिय जलक्षेत्रमा एउटा शंकास्पद तेल ट्याङ्करलाई नियन्त्रणमा लिन पिछा गरिरहेको छ। अमेरिकाले यसै महिना मात्र भेनेजुएलासँग सम्बन्धित दुईवटा तेल ट्याङ्कर कब्जामा लिइसकेको छ। पछिल्लो पटक पिछा गरिएको जहाजले प्रतिबन्ध छल्न नक्कली झण्डा प्रयोग गरेको र अवैध रूपमा तेल ओसार पसार गरिरहेको अमेरिकी अधिकारीहरूको दावी छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले गत हप्ता भेनेजुएलाको तेल निर्यातमाथि ब्लकेड अर्थात् नाकाबन्दी गर्ने आदेश दिएका थिए। वासिङटनले भेनेजुएलाको तेलबाट प्राप्त हुने रकम लागू औषध तस्करी र आपराधिक गतिविधिमा प्रयोग भइरहेको आरोप लगाएको छ। यता भेनेजुएला सरकारले भने अमेरिकी कदमलाई चोरी र अपहरणको संज्ञा दिएको छ। भेनेजुएलाका विदेश मन्त्रीले अमेरिकाले आफ्नो देशको प्राकृतिक स्रोत लुट्न खोजेको र सत्ता परिवर्तन गर्न सैन्य बल प्रयोग गरिरहेको आरोप लगाएका छन्। शनिबार मात्रै पानामाको झण्डा बोकेको एक जहाजलाई अमेरिकी विशेष टोलीले कब्जामा लिएको थियो। यसको जवाफमा भेनेजुएलाले संयुक्त राष्ट्रसंघको सुरक्षा परिषदमा उजुरी दिने चेतावनी दिएको छ। क्यारिबियन सागरमा अमेरिकी सैन्य उपस्थित बढेसँगै पछिल्ला हप्ताहरूमा भएका सैन्य कारबाहीमा परी करिब 100 जनाको मृत्यु भइसकेको छ। अब खेल समाचार।
भारतलाई 191 रनले हराउँदै पाकिस्तानले एसीसी 19 वर्ष मुनिको एसिया कप क्रिकेटको उपाधि जितेको छ। संयुक्त अरब इमिरेट्स UAE को दुबईमा भएको आईसीसी एकाडेमी मैदानमा पाकिस्तानले दिएको 348 रनको लक्ष्य पछ्याएको भारतले 26 ओभर 2 बलमा 156 रन बनाउँदा सबै विकेट गुमायो। भारतका दिपेश देवेन्द्रनले सबैभन्दा धेरै 16 बलमा 36 रन बनाए। पाकिस्तानका अली राजाले 4 विकेट लिए। यसअघि टस हारेर ब्याटिङ गरेको पाकिस्तानले 50 ओभरमा 8 विकेट गुमाएर 347 रन बनायो। पाकिस्तानका समीर मिनहासले 113 बलमा 172 रन बनाए। यस्तै अहमद हुसैनले 56 रन बनाए। भारतका दिपेन्द्र देवेन्द्रनले 3 विकेट लिए। पाकिस्तानले दोस्रो पटक एसीसी 19 वर्ष मुनिको एसिया कपको उपाधि जितेको हो। यसअघि पाकिस्तान सन् 2012मा भारतसँग संयुक्त रूपमा विजेता बनेको थियो। सेमिफाइनलमा भारतले श्रीलंकालाई र पाकिस्तानले बंगलादेशलाई हराउँदै फाइनलमा पुगेका थिए। भारत र पाकिस्तान एउटै समूहमा थिए। समूह चरणको खेलमा भारतले पाकिस्तानलाई 90 रनले हराएको थियो। एसीसी 19 वर्ष मुनिको एसिया कपमा नेपालले पनि सहभागिता जनाएको थियो। एउटा पनि खेल नजितेको नेपाल समूह चरणबाटै बाहिरियो। प्रतियोगितामा 8वटा टोली सहभागी थिए। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौं। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। निवर्तमान सांसद सुहाङ नेम्बाङ नेतृत्वको प्रतिनिधि मण्डल र प्रधानमन्त्री कार्कीबीच भेटवार्ता। प्रतिनिधि सभाको निर्वाचन तोकिएकै समयमा हुनुपर्नेमा जोड। नेपाल बार एसोसिएसनले 70औं स्थापना दिवस सम्पन्न। प्रत्येक वर्ष पुस 7 गते बार दिवस मनाउँदै आएको उल्लेख। पार्टीका कार्यकर्ता तथा मतदातालाई महामन्त्री थापाको सम्बोधन। 15औं महाधिवेशनमा सभापतिमा उम्मेदवारी दिने घोषणा। अमेरिका र भेनेजुएला बीचको तनाव थप बढ्दै अन्तर्राष्ट्रिय जलक्षेत्रमा शंकास्पद तेल ट्याङ्कर अमेरिकाको नियन्त्रणमा। र एसीसी 19 वर्ष मुनिको एसिया कप क्रिकेटको उपाधि पाकिस्तानलाई। प्रतियोगितामा 8वटा टोली सहभागी। हवस् त, जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।
जी नेपाल 4K television अब तपाई सँगसँगै।